म तपाईँहरूकै घरमा बस्छु, कमारी भएर घर रुँगेर व्यवहार धारेर बस्छु भन्ने सोचेर आएको थिएँ। अहिले यहाँ आएर एउटा नानीको आमा भएर बेचल्ली भएर बस्नु परेको छ माइतमा आएर।
मसँग चाहिँ मेरो बुढा नबसिदियोस्, त्यही केटीसँग जाओस् तरिकाको मेसेजहरू गर्नुहुन्थ्यो। तँलाई अब उहाँसँगै त्यो केटी र उहाँसँगै भेट हुँदाखेरि तँलाई म हुँदा चाहिने यस्तो अब तँलाई उता हुँदा उनीहरू चाहिने, अनि तेरो बुढीसँग भएपछि त लपक्कै भएर मसँग नआउने मेसेज न।
श्रीमान हो भन्ने कर्तव्य चाहिँ कहिले निभाउनु भएन। तर मैले चाहिँ मलाई जहाँसम्म लाग्छ मेरो बुढापट्टिको घर फ्यामिलीले मलाई जस्तो सोच्नुहुन्छ सोच्नुहोस्, मैले चाहिँ तर पुरा बुहारी भएर फर्स्ट निभाएको थिएँ। सबैजनाको अगाडि इज्जत गरेर बोल्ने ओर्ने गरेको थिएँ। मेरो घर फ्यामिलीलाई म कस्तो लाग्थ्यो के लाग्थ्यो।
दर्शकवृन्द, यति राम्रो श्रीमती हुँदाहुँदै श्रीमान बने फिल्मी शैलीमा अर्कैलाई चुम्बन गरिरहेको, त्यति मात्र कहाँ हो र, हेर्नुहोस् फिल्मी शैलीमा नाचिरहेको दृश्यहरू तपाईँलाई देखाइरहेका छौँ। हेर्नुहोस् त, शाहरुख खान शैलीमा, अजय देवगन शैलीमा चाहिँ यसरी नाचेको छ कि हेर्नुहोस् अर्कै केटीसँग र अर्कैले लिएर गइसकेपछि श्रीमती रुँदै कराउँदै सानो बच्चा लिएर आएकी छिन्। दर्शकवृन्द, आखिर किन छोडे त ती श्रीमानले यति राम्री श्रीमतीलाई? हामी श्रीमतीसँगै कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर गरिदिनु होला ताकि यी श्रीमतीको श्रीमान चाँडैभन्दा चाँडै भेटियोस्। नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
मन्जिला बस्नेत।
योभन्दा अगाडि हामीले लगभग 2-3-4 दिन अगाडि हामीले तपाईँको भिडियो श्रीमान खोज्नको लागि लागेको थियौँ, भिडियो गरेको थियौँ, तर भेटिएन होइन।
हजुर।
फेरि पनि आउनुभयो।
हजुर।
नानी चाहिँ
नानी घरमा छोडेर।
नानी घरमै छोड्नुभयो।
हजुर।
ठ्याक्कै तपाईँको श्रीमानको घर त कहाँनिर भन्नुहोस्?
श्रीमानको घर चाहिँ टुनु बस्ती, महाभारा, कुन्जीबारीदेखि माथि गौरीगञ्ज भन्छ।
हजुर, ठ्याक्कै जिल्लाको नाम? गौरीगञ्ज, झापाको गौरीगञ्ज, वडा नम्बर
हजुर। हजुर। वडा नम्बर त्यो ठ्याक्कै थाहा भएन।
थाहा भएन। तपाईँको माइत कहाँ हो?
मेरो माइत शिवगञ्ज।
झापा शिवगञ्ज, वडा नम्बर?
हजुर। यता माथिबाट भन्दा चाहिँ धरमपुर भन्छ, उता तलबाट चाहिँ शिवगञ्ज, बिचमा छ घर।
हजुर हजुर। श्रीमानको नाम के हो भन्नुहोस्?
मनिष रसाइली।
मनिष रसाइली।
रसाइली। हजुर।
तपाईँको नाम चाहिँ?
मन्जिला बुढापट्टिबाट रसाइली, माइतपट्टिबाट बस्नेत।
मन्जिला बस्नेत।
हजुर।
अब तपाईँको श्रीमानले पक्कै पनि त्यो भिडियोहरू देखिसक्नुभयो होला।
देख्नु त भएको छ, मैले उहाँ केटीलाई पनि सेयर चाहिँ गरिदिए हो, हेर्नु चाहिँ भएको छ। अनि अहिले चाहिँ फोटोहरू पनि प्राइभेट गरेर राख्नु भएको छ।
ए, यो भिडियो भएपछि चाहिँ फोटो प्राइभेट गर्नुभयो
भएपछि चाहिँ हजुर, फोटो फेसबुकमा सबै फोटोहरू प्राइभेट गरेर राख्नुभएको छ।
केटीले?
हजुर।
जस्तै तपाईँको सौता भनौँ, ठ्याक्कै सौताको नाम चाहिँ के हो?
सौताले। अञ्जली विश्वकर्मा।
त्यो त्यतिखेर त तपाईँले भन्दै हुनुहुन्थ्यो, फोनमा पनि भन्दै हुनुहुन्थ्यो, सम्बन्ध लाग्ने भन्दै हुनुहुन्थ्यो। कस्तो सम्बन्ध लाग्ने छ तपाईँको श्रीमान र त्यो तपाईँको सौताको?
मेरो सासूको माइतमा भाउजूको बहिनीको छोरी हो।
सम्बन्ध लाग्नेलाई लिएर गयो।
हजुर, लिएर जानुभयो।
अनि ठ्याक्कै अहिले लिएर गएको चाहिँ कति दिन कति महिना भइसक्यो?
दिन 15 दिन जस्तो भयो।
15 दिन जस्तो भयो।
हजुर।
चाहिँ तपाईँलाई थाहा छ कुन ठाउँबाट उनीहरू भागेको भन्ने हल्लाहरू सुन्नुभएको छैन?
मेरो बुढाको घरैबाट, केटी पनि घरैबाट।
घरैबाट?
हजुर। भएको थियो हामीलाई टोइलेट जाने भनेर निस्केको अरे, मम्मीले थाहा चाहिँ पाउनु भएको थियो अरे। उहाँको मम्मीले छोरी आउँछ भनेर कुर्नु भयो अरे एकछिन, नआएपछि 10 बजीतिर चाहिँ मेरो श्रीमानको घरमा मेरो सासूलाई फोन गर्नुभएको थियो अरे। त्यति बेलासम्म चाहिँ मेरो श्रीमान चाहिँ घरमै गाई दुहुँदै हुनुहुन्थ्यो अरे। अनि त्यस पछाडि चाहिँ भरेपल्ट फेरि भागेर गयो भनेको सुनेँ। अन्त उहाँ केटीलाई पनि उहाँ जो मलाई भन्न आउनुभएको थियो उहाँ दिदीले कुटपिट पनि गर्नुभएको थियो अरे अलिअलि। अन्त उहाँको त्यो भाग्ने केटी मेरो सौताको उसको घरपट्टि भाउजूले चाहिँ कति 12-13 हजार जस्तो पैसा पनि दिएको अरे। उहाँ ब्याङ्कमा अलि त्यो काम गर्नुहुन्छ अरे, अनि उहाँले पैसा पनि दिनुभएको थियो अरे, हो त्यो लिएर जानुभएको अरे। मेरो श्रीमान पनि नानीको फी तिर्नुपर्ने छ, पैसाहरू अलिअलि चाहिएको छ भनेर 5,000 लिएर हिँड्नु भएको अरे।
बाबा, तपाईँको सौता हराउनु बित्तिकै तपाईँको श्रीमानलाई फोन गरिहालेछ, खोजिहालेछ होइन मान्छेले?
हजुर, खोजी चाहिँ गर्नु।
कसले चाहिँ खोजेछ?
उहाँकै मम्मीले होला।
पहिल्यैदेखि शङ्का गर्थ्यो कि त्यो केटीसँग लागेको छ, त्यो केटीसँग हिँड्छ डुल्छ, सँगै खान्छन्, सँगै बस्छन् भनेर शङ्का गरेको थियो कि?
शङ्का त अब खोइ उहाँहरूले चाहिँ भनेअनुसार चाहिँ अब हामी आफआफ्नो मान्छे हो, मतलब फ्यामिलीभित्रकै मान्छे हो, हामी हिन्डुल गर्दैमा त त्यस्तो सोच्दै हुनु हुँदैन भन्नुहुन्थ्यो। अनि फेरि पछाडि त अब आफ्नै मम्मी छोरीहरू त फेसबुकमा फ्रेन्ड त भइहाल्छ नि होइन, कसको हुँदैन र। अनि त्यति बेला चाहिँ फेसबुकहरूमा फोटो भिडियोहरू रिल्सहरू हालिराख्नुहुन्थ्यो उहाँले। अनि अब हाल्दा त देख्नुहुन्थ्यो होला नि त, नदेखे जस्तो गर्नुभएको होला अब उहाँले पनि।
योभन्दा अगाडि तपाईँलाई शङ्का लाग्थ्यो लाग्दैन थियो?
लाग्थ्यो। मैले पहिले मतलब मेरो हामी मागेर भन्दा नि भागेरै बेची भएको हो होइन, तर उहाँले पनि मलाई धेरै बुझ्नुहुन्थ्यो, मैले पनि उहाँलाई धेरै बुझ्थेँ।
ओहो
मैले नानी छोडेर आउँदाखेरि पनि उहाँले मलाई भन्नुभएको थियो क्या, तिमी कहीँ नजाऊ, मतलब माइत गएर बसे पनि अलिक दिनमा तिमी नजाऊ भनेर उहाँले मेरो खुट्टा पनि ढोग्नु भएको थियो क्या। धेरै धेरैचोटि ढोग्नु भएको, त्यही भएर मैले भनेको पनि थिएँ उहाँलाई, म मम्मी विदेश जाने हुनु भन्दाखेरि मैले काठमाडौँ जाँदाखेरि काठमाडौँबाट आऊ फर्केर, नत्र छोरा र म लिन आउँछु पनि भन्नुभएको थियो क्या उहाँले मलाई। मैले उहाँ काठमाडौँ हुँदाखेरि भनेको थिएँ, एउटा जस्तो सिसा हो म, सिसा फुटेर जोडेपछि त्यो भित्र हाल्दा बाहिर पोखिन्छ नि, त्यस्तै भएको छ मेरो मन पनि। मलाई हजुर चित्त नबुझ्ने भएको छ, म अब मन नसम्हाल्ने भएको छु तपाईँप्रति मैले भनेर भन्दाखेरि अहिले हो त्यस्तोसम्म मैले कुराहरू गरेको थिएँ उहाँलाई।
छ्या छ्या,
त्यति बेला चाहिँ मलाई सासू ससुराहरूले भन्नुभयो क्या, सासू ससुराहरूले भन्दाखेरि तैँले त यस्तो यस्तो भन्थिस् अरे भन्नुभयो। मैले गएर भन्दाखेरि पनि अब आफ्नो बुढालाई मैले भन्न पाउँदिनँ र हो त्यस्तो भने। अनि अब चाहिँ खोइ के भन्नु।
तपाईँको मन, तपाईँको तन सबै सिसा फुटे चाहिँ छ्या छ्या बनाइदियो त्यो श्रीमानले।
हजुर
तपाईँले विश्वास गर्नुभयो श्रीमानले, कतिको माया गर्नुहुन्थ्यो नि श्रीमानलाई,
हजुर। अब त्यो त भनेर साध्य नै छैन नि, आफ्नो बुढालाई कसले माया गर्दैन र, लाटो लङ्गडो गुङ्गे बुङ्गे भए पनि आफ्नो बुढा भनेको बुढै हुन्छ।
अहिले बिजोग बनाइदियो बच्चा बनाएर, बच्चासँग
हजुर। अब
कतिको सम्झिँदै याद रुनुहुन्छ तपाईँ, सम्झिनुहुन्छ श्रीमानलाई दिनमा रातमा,
आफ्नो बुढालाई अब कसले चाहिँ सम्झिँदैन र।
कुन कुन समयमा सम्झिनुहुन्छ?
अब धेरै जस्तो त नानीले मम्मी भन्दा अब सँगसँगै हिँड्दा ओर्दा नानीहरूसँग उसको बाउहरू छिमेकीमा अब कोही आमा छोरा आमा बाउहरूसँगै नानीहरू हिँड्दाखेरि मेरो पनि बुढासँगै भइदिएर नानीसँगै हामी पनि यसरी हिँड्न पाए हुन्थ्यो। किन मन बिगारेको होला यसरी जस्तो लाग्छ।
नानीले पनि खोज्छ होला खोइ पापा भनेर होइन,
खोज्छ।
तर नानीको माया, श्रीमतीको माया एक छाक बनाएर चकनाचुर बनाएर गयो श्रीमान।
हजुर।
मागी विवाह गर्नुभएको कि लभ म्यारिज, लभ परेर
मागी भन्दा पनि भागेरै गएको हो।
भागेर पछि पहिलो अब पछि विगतको कुरामा जाउँ।
हजुर।
श्रीमानले तपाईँलाई सुरुमा के भनेर फकाएको थियो, कसो कसो भनेर आश्वासन दिएको थियो, एकचोटि उहाँले पनि सुन्नुहोस् न तपाईँकै मुखबाट।
त्यस्तो यस्तो त्यस्तो गर्छु त मलाई कहिले भन्नु पनि भएन।
सुरुमा लभ पर्दा कति महिना लभ पर्नुभयो, कति वर्ष लभ पर्नुभयो?
हजुर। लभ पर्नुभन्दा नि त्यस्तो सासू ससुराहरूले पनि अनि उहाँको दिदी हुनुहुन्थ्यो, उहाँहरूले कुरा गरेर भागेर गएको। सुरु सुरुमा चाहिँ अब भागेर गइसकेपछि चाहिँ बोलचाल भएन, पछाडि पछाडि चाहिँ बुढाबुढीमा अब सरमले लाजले होला सुरुमा चाहिँ बोलचाल भएन, अनि पछाडि चाहिँ राम्रो थियो, बोलचाल राम्रै भएको थियो। यस्तो गर्छु त्यस्तो गर्छु भन्नुहुन्थ्यो, घरमा यस्तो अब यस्तो गर्छु, घरमा तिमीलाई पनि यस्तो गर्छु,
सधैँ माया गर्छु,
सधैँ माया गर्छु, साथ दिन्छु, हो त्यस्तो भन्नुहुन्थ्यो। जहीँ गए पनि अब अहिले म छुट्टिएर भन्दा पनि म माइत आएर बसेँ, उहाँ उहाँकै घरमा हुनुहुन्थ्यो। त्यति बेलासम्म उहाँले मलाई भन्नुहुन्थ्यो, तिमी जतैसुकै जहीँसुकै गयौ भने पनि मर्ने बेला चाहिँ बुढी मेरै काखमा आउनु है भन्नुहुन्थ्यो।
त्यतिसम्म विश्वास दिलाएको, त्यतिसम्म
मैले चाहिँ अब धेरैचोटि दिल टुटेर होला, अब पहिले त्यत्रो खुट्टा ढोगेर आइज बुढी भन्दा त मैले अब नाइ नाइ हुँदैन भने सुरुमा, तर फेरि उहाँसँग म गएको हो क्या, दुई तिनचोटि ओहोरदोहोर पनि भएको हो म माइत घर गर्दै माइत घर गर्दै। अनि उहाँले अब खुट्टा ढोगेर पनि आइज बुढी घर आइज भन्दाखेरि म गएको हो, आएको हो, फेरि के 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 भन्ने, हल्का टर्चर दिने, यस्तो त्यस्तो भन्ने हो त्यस्तो गर्नुहुन्थ्यो। केटीकै बारेमा भेट्नु जाने आउने चुप्पा चाट्नी गर्ने, हजुर त्यस्तै गर्नुहुन्थ्यो।
चुप्पाचाटी पनि गर्ने, अर्कै केटीहरूसँग पनि गर्थ्यो।
अरूसँग चाहिँ थाहा भएन, त्यो केटीसँग चाहिँ गर्नुहुन्थ्यो। मैले कतिचोटि भनेको पनि।
त्यो चुप्पाचाटी गरेको चाहिँ कसरी देख्नुभयो तपाईँले?
उहाँले राति मेला जानुको लागि फोन मलाई छोडिदिनु भएको थियो। मसँग त्यति बेला तिनवटा फोन, दुईवटा फोन मेरो थियो, एउटा फोन मेरो श्रीमानको थियो।
हो
मैले मेरो नयाँ फोन चाहिँ दिएर उहाँलाई पठाएको थिएँ मेला घुम्नुको लागि मेरो।
हजुर।
अनि उहाँको फोन पाएको थिएँ। त्यति बेला मैले पासवर्ड लक भनिदिनु भएको थियो फोनको। सुरुमा चाहिँ मलाई लक पनि थाहा थिएन, भन्नु पनि भएन, तर मेरो चाहिँ चेक गरिराख्नुहुन्थ्यो। अनि मैले लक थाहा पाएपछि चाहिँ फोटो हेर्दाखेरि डिलिटको अप्सनमा डिलिट गर्नलाई पनि पासवर्डै चाहिँदो रहेछ। अनि त्यति बेला हेर्दाखेरि फोटोहरू देखेँ, अनि मैले स्क्रिन सेयर भिडियो बनाएर राखेँ। त्यस पछाडि फेरि मेरोमा पनि भिडियो, मेरै फोनबाट पनि पुरानो फोनबाट भिडियो गराएर राखेँ। अनि फेरि डिलिट गरिदिइहालेँ, नथाहा पाए जस्तो भएँ एकछिनसम्म चाहिँ। अनि होइन अब कति चुप रहनु, अब त हेपेकै होला जस्तो लाग्थ्यो। बेला बेलामा चाहिँ भन्थेँ पनि, यस्तो के हो, फोटो त राम्रो खिचेको रहेछ भनेर भन्नु भने ए होइन त भन्ने। अनि मैले प्रुफसहित देखाएपछि चाहिँ हल्का डराउनुहुन्थ्यो, मम्मीसँग सोध्न जानुहुन्थ्यो, मैले गालीसाली गरेँ ओरे भने पनि।
जस्तै त्यो फोनमा चाहिँ तपाईँले देख्नुभयो चुम्माचाटी गरेको फोटोहरू भिडियोहरू पनि थियो।
हजुर देखेँ। हजुर, फोटो भिडियो यस्तो उचालेको उचालेको बोकेको, चुप्पा खाएको ओरेको, सुतेको फोटोहरू।
भिडियोमा चाहिँ के गरिरहेको थियो? ए उचालेर पनि पोख्थ्यो,
हजुर, उचालेर बोकेर घुमाएर सुतेको फोटोहरू सबै थियो।
पुरै नाङ्गै, केटा पनि नाङ्गै केटी पनि नाङ्गै।
नाङ्गै। हजुर, नाङ्गै भएको,
आमामामामा,
दुईजनै नाङ्गै भएको फोटो।
लाज लागेन तपाईँलाई त्यस्तो नाङ्गो फोटो हेर्दा?
लाज त अब गर्नेहरूलाई लाग्नुपर्ने भन्दा नि, गर्नेलाई भन्दा नि हेर्नेलाई लाज लाग्छ नि भन्छन्, अब लाजै भयो।
त अन्त हेर्नेलाई लाज भयो नि त होइन तपाईँलाई? पुरै कपडै थिएन,
हजुर, ब्ल्याङ्केटले चाहिँ छोपेको थियो, सायद कपडै थिएन होला। अगाडि त यस्तो फोटो भिडियोहरू अरू अरू चाहिँ थिएन, आधी आधी यस्तो चाहिँ ब्ल्याङ्केटले छोपेको थियो।
केटाको पनि कपडा थिएन, केटीको पनि कपडा थिएन।
अनि माथि चाहिँ हजुर
त्यही केटी, सम्बन्ध लाग्ने केटी,
अँगालो मारेर माथिबाट फोटो खिचिरहेको थियो।
भिडियो पनि।
भिडियो पनि थियो, तर मैले फोटो स्क्रिनसट गर्थेँ, फोटो गर्दै गरेर हो।
अनि तपाईँ त्यो फोटो लिएर भिडियो लिएर प्रहरीसम्म जानुभयो।
गएँ, जाँदाखेरि बाउ मुद्दाको केस हाल्छु भनेर भन्दाखेरि पुलिस चौकीमा पनि बेदर्ता छ भन्नुभयो, छैन भने, नानी छ भने, नानीको जन्मदर्ता भन्नुभयो, छ भने। अनि श्रीमान चाहिँ यसरी हराउनु भएको केटीसँग भनेर भन्दाखेरि केटी र तपाईँले प्रुफ भेट्नुपर्छ अनि मात्रै हुन्छ यो, अब उयो हुँदैन, केस हुँदैन, तपाईँ 5 वर्ष पछाडि आए पनि तपाईँले केस गर्न पाउनुहुन्छ भनेर भन्नुभयो।
दर्शकबिन, म एउटा कुरा के भन्छु भने कानुनले कतिको कारबाही गर्छन् गर्दैनन्, एउटा रेड ह्यान्ड श्रीमान र परै केटी चाहिँ भेटिसक्छ एउटा श्रीमतीले होइन, भेटिसकेर नाङ्गै भिडियो पनि देख्छ, नाङ्गै फोटोहरू पनि देख्छन्, र पनि अझै कानुनले माग्यो प्रमाण, भिडियो प्रमाण हुँदैन। यो पनि हामी सोध्न चाहन्छौँ। र धेरैले चाहिँ बुढाबुढीको केस लिएर आउनुहुन्छ चाहिँ भनेर भनिराख्नु भएको छ, बुढाबुढीको केस किन ल्याउनु भएको भन्दै हुनुहुन्छ, तर कानुनसम्म जाँदा पनि न्याय पाइरहेको छैन नि त आज यी समाजका पछाडिएका चाहिँ एउटा गाउँका सोझी छोरीचेलीहरूले। हेर्नुहोस्, रेड ह्यान्ड भिडियो ब्ल्याङ्केटले पनि छोपेको, शरीर नाङ्गै, त्यस्तो देखाउँदा पनि अझै रङ्गे हातै समात्नुपर्छ, जोडी समात्नुपर्छ भनेर कानुनबाट पनि पठाएछ है। र धेरैले हामीलाई चाहिँ हामीलाई गाली गर्नुहुन्छ है, तपाईँहरू युट्युबे भनेर, युट्युबेले बुढाबुढीको चाहिँ यस्तो यस्तो माइक तेर्साउँछ भनेर है। तर हेर्नुहोस्, आज चाहिँ यस्ता यस्ता चाहिँ पीडित परिवारलाई, यस्ता यस्ता अन्यायमा परेका बहिनीहरूलाई को न्यायको लागि कुरा उठाउने र आवाज निकाल्ने चाहिँ हामी यस्तो युट्युबे नै जस्तो लाग्छ। हेर्नुहोस् कतिसम्मको चाहिँ कानुनले उहाँहरूलाई किन चाहिँ त्यस्तो रेड ह्यान्ड पक्रिँदा पनि, रेड ह्यान्ड भिडियो देख्दा पनि चाहिँ कारबाहीमा को दायरामा लिएको छैन है। अनि उहाँहरूलाई चाहिँ प्रशासनले चाहिँ के भन्नुभयो अरे, उहाँहरूलाई चाहियो
प्रुफ भेट्नु पऱ्यो, प्रुफ त होइन, उहाँहरूलाई स्वयं भेट्नु पऱ्यो हामीले।
भेट्नु पर्यो, स्वयं भेट्नु पर्यो। त्यो भिडियो पनि स्वयं भेटेको त हो नि होइन?
अब स्वयं त भेटेकै हो, अब सायद पुलिसहरूलाई चाहिएको होला, दुईजना सँगै हुनु पऱ्यो, अब अहिले सँगै आउनु पऱ्यो।
त्यो भिडियो त एआईले बनाएको होइन होला कि एआईले बनाएको भिडियो एडिट गरेर बनाउनु भएको या कसैले होइन, रियली नै हो।
होइन होइन होइन, त्यस्तो त रियल्ली हो। एउटा दुइटा पो एडिट होला त, त्यत्रो सुतेकोसम्म त एडिट गरेर कसैले बनाउन्न होला नि त।
हो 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 हो। हेर्नुहोस्, तपाईँ त एउटा सोझी रहेछ, सिम्पल होइन, एउटा दाउरा घाँस काट्दै चाहिँ होइन पशुपालन गरेर बस्ने। आज के जस्तो लाग्छ, यस्तो तपाईँ जस्तो धेरैजना छोरीचेलीहरू यस्तै अन्यायमा परिरहेका छन्,
म जस्तो भएर चाहिँ नबस्नु, सुरुमै भनिहाल्नु। मैले त धेरै पछाडि भनेको मेरो आमा बालाई पनि।
पछाडि सबै कुरा थाहा भएर पनि तपाईँले चाहिँ लुकाउनु भयो सबै कुराहरू,
हजुर हजुर, मसँग हजुर त्यो फोटो भिडियो सुतेको भिडियोहरू हुँदाखेरि पनि म चुप भएर बसेको, सहन नसक्ने भएपछि मात्रै भनेको। सायद मैले पहिल्यै भनेको थिएँ भने यति साह्रो बेसरम भएर यसरी भिडियोहरू हाल्ने थिएन होला त्यो केटीले, यसले मलाई केही गर्न सक्दिनँ भनेर हो त्यस्तै सोचेर हाल्नु भएको हो उहाँले, जहाँसम्म मलाई लाग्छ। यो गवार चाहिँ केही गर्न सक्दिनँ यसले मलाई भन्दै भिडियोहरू पोस्ट गर्दै हाल्दै बस्नु भएको। सायद मैले पहिले भनेर मेरो आमा बुवालाई मैले भनेर यस्तो गरौँ त्यस्तो गरौँ भनेर पुलिसमा जाउँ भन्नुभएको थियो भने, मैले भनेको थिएँ भने सायद मम्मी बाबाले गरिदिनुहुन्थ्यो होला।
तर माया लाग्यो श्रीमानको।
मेरो श्रीमानको माया लागिहाल्छ नि, जस्तो भए पनि।
तपाईँले त्यो भिडियो देखिसकेपछि केटीलाई श्रीमानलाई कहिले सोध्नु भएन किन यसो गरेको म श्रीमती हुँदाहुँदै किन यस्तो चाहिँ नाङ्गै नाङ्गै सुतेको एक ठाउँमा भनेर कहिले सोध्नु भएन?
सोध्नु त सोधेको, त्यो अब सोद्धा सोद्धा अब उसले फोटो हाल्दा हाल्दा र मैले सोद्धा सोद्धा दिक्क भएर सोध्नै छोडेर चाहिँ यहाँसम्म आएको हो।
भन्छ नि एउटा ठेट भाषामा थेत्तर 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 भइसकेको छ होइन श्रीमान, केटी पनि थेत्तर भइसकेको छ।
थेत्तर हो, थेत्तर हो। केटी पनि थेत्तर हो, केटा पनि थेत्तर हो। केटीलाई पनि मैले त भन्नु त भनेको हो नि त, यस्तो नगरिदिनु, नानी छ हाम्रो, तपाईँले त अन्त केटाहरू पनि पाउनुहुन्छ, हामी भनेको त एउटा घर फ्यामिली बसाइसकेको हो, नानी छ, उसको भविष्यको लागि हेर्नुपर्छ, आमा बा अलग भयो भने मेरो बच्चाको बिजोग हुन्छ हो त्यस्तो भनेर भन्दाखेरि उहाँले त को हो हामी दुईको बिचमा आउने भन्ने, अलि धम्काउने।
यतिसम्म भन्यो,
हजुर, उहाँले मलाई गाली सुद्धा गर्नुभएको थियो क्या, त को हो भन्ने। अझ मेरो फोनमा म्यासेज, मैले फोन लगाएर म्यासेज गर्दाखेरि, फोन गर्दाखेरि पनि मेरो बुढाले हाँस्ने क्या, त्यो केटीको म्यासेज देखेर मुख छाड्ने।
अपशब्द बोल्ने,
हजुर, यस्तो यस्तो शब्द बोल्ने नि, मेरै बुढालाई सुद्धा कस्तो कस्तो म्यासेज गरिरहेको थियो क्या, त यस्तो त त्यस्तो भन्नु त अलिक सरमै लाग्छ, म्यासेज हेर्नु त सरम लाग्यो भने भन्नु त झन् सरम लाग्छ।
सरमै लाग्यो म्यासेज हेर्नु।
हजुर, त
त्यस्तो खालको म्यासेज अलिकति पुरै नभन्नुहोस्, अलिकति भन्नुहोस् म्यासेजमा कस्तो लेखेको थियो, थोरै बुझ्ने हिसाबले।
कसरी भन्नु त म्यासेजहरू त अब तँलाई अब उहाँसँगै त्यो केटी र उहाँसँगै भेट हुँदाखेरि तँलाई म हुँदा चाहिने, तँलाई उता हुँदा उनीहरू चाहिने, अनि तेरो बुढीसँग भएपछि त लपक्कै भएर मसँग नआउने, म्यासेज नगर्ने हुन्छेस् हो त्यस्तो भन्ने।
आमामामामा, त्यो केटीले भनेको त्यस्तो, ए श्रीमान श्रीमतीले गर्नुपर्ने काम नगर्नुपर्ने अरे, उसँग गर्नुपर्ने अरे,
हजुर हजुर, हो त्यही भन्न खोजेको केटीले मसँग चाहिँ मेरो बुढा नबसिदियोस्, त्यही केटीसँग जाओस् तरिकाको मेसेजहरू गर्नुहुन्थ्यो।
उसँगै सधैँ रमाइराखोस्, उसकै काखमा सधैँ नानी झैँ खेलिराख्नु पाओस् होइन, कि बच्चा हो,
हजुर हजुर, खै हेर्दा त बच्चाको आमा जस्तो देख्छु
उसकै काखमा खेलिराख्नु पर्ने तपाईँको श्रीमान सधैँ सदाबहार
होला।
होइन। तपाईँको श्रीमानमा के थियो यस्तो सधैँ एउटा चाहिँ छोरी मान्छे चाहिँ होइन, अब तपाईँको सौता भनौँ, सधैँ उसको काखमा रमाइराख्नुपर्ने, खेलिराख्नुपर्ने त्यस्तो जादुगर हो कि तपाईँको श्रीमान के थियो त्यस्तो तपाईँलाई के लाग्छ तपाईँलाई?
खोइ त्यसरी जादुगरहरू पनि होइन, उमा त्यस्तो केही पनि थिएन।
तपाईँको
अब उसले चाहिँ के देखिन् कुनि।
तर तपाईँको सौताले चाहिँ
हजुर, के देख्यो ऊभित्र, के हेरेरै आयो होला, के देखेरै आयो होला उहाँले।
तपाईँको श्रीमानसँग सधैँ भाँडाकुटी खेलिराख्नु मनपर्ने होइन?
हजुर हजुर,
भाँडाकुटी भन्ने थाहा छ?
बच्चा बेलामा खेल्ने भाँडाकुटी त हो,
ओ भाँडाकुटी खेल्नुभएको थियो कहिले तपाईँ?
बच्चामा खेलेको।
बच्चामा पनि खेलेको थिएँ भाँडाकुटी, सबै खेल्नुभएको थियो होला।
हजुर
हजुरहरू पनि खेल्नुभएको थियो नि भाँडाकुटी बच्चामा होइन? म पनि खेलेको थिएँ भाँडाकुटी, तपाईँ पनि खेल्नुभएको थियो भाँडाकुटी होइन? थाहा भयो नि भाँडाकुटी भनेको?
हजुर
भाँडाकुटी नै खेलिराख्नु मन पराउने रहेछ तपाईँको सौताले चाहिँ तपाईँको श्रीमानसँग होइन?
हजुर,
हो कि होइन?
हो।
अब तपाईँको सौतालाई के भन्न चाहनुहुन्छ यहाँबाट दिनुहोस्, उहाँलाई सन्देश दिनुहोस्।
उहाँलाई
हजुर, के भन्न चाहनुहुन्छ? सौता भनेर सम्बोधन गर्नुहुन्छ कि या दिदी भनेर सम्बोधन गर्नुहुन्छ कि या बहिनी भनेर सम्बोधन गर्नुहुन्छ कि के भनेर चाहिँ उहाँलाई बोलाउन चाहनुहुन्छ तपाईँ? हजुर,
अब अरूतिर केटा नपाएर मेरै बुढासँग आएपछि त अब सौतै भन्नु पऱ्यो नि।
सौतै भनेर सम्बोधन गर्ने भन्नुहोस् ल, सौता भनेर भन्नुहोस्।
हजुर, सौतै हो। अब हेरिरहेछ होला भिडियो, सायद हेर्छ पनि, उसको आफन्तले पनि पठाउँछ होला।
अझै मलाई फेसबुकमा ब्लक गरेको छैन भने मै आफै पनि पठाइदिन्छु, हेरेर बाहिर आउनु, त्यसरी लुकेर नबस्नु, अझै धेरै कारबाही होला होइन, त्यही भन्नु होला नि।
श्रीमानलाई के भन्न चाहनुहुन्छ? तपाईँले त सधैँभरि जिन्दगी सँगै श्रीमानसँगै बितोस्, हाम्रो सानो परिवार हुन्छ, हाम्रो सानो घर हुन्छ है, जिन्दगीको गन्तव्यसम्म, अन्तिम क्षण अन्तिम समयसम्म श्रीमानसँगै बसौँला, घुमाउँला, मिठो नमिठो बनाएर खाउँला, छोराछोरीलाई पढाउँला, हुर्काउँला भनेर सोच्नुभएको, विश्वास गरेर विवाह गर्नुभएको श्रीमानज्यूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब उहाँलाई के भन्नु र?
बोल्ने शब्दै छैन, सबै टुटायो फुटायो जिन्दगी।
हजुर,
बुढेसकालसम्म सँगै हुने। अब म त धेरै सोच्दिनँ पनि, अब म कमाएर यस्तो गर्छु त्यस्तो गर्छु भनेर अब सोच्ने मान्छे नै गएपछि म त त्यति धेरै सोच्नु पनि मन लाग्दैन भन्थेँ उहाँ र हामी कहिलेकाहीँ दुःख सुखको कुरा गर्दाखेरि पनि।
हजुर,
तपाईँले के कस्तो सोच्नुहुन्छ भनेर भन्दाखेरि पनि म घर यस्तो बनाउँछु, मेरो छोरालाई यस्तो पढाउँछु, यस्तो गराउँछु भनिदिएको ओरेको, मेरो बुढीलाई पनि यस्तो ठाउँमा लगेर राख्छु, मतलब त्यो कहिले गरेर त देखाउनु भएन, अब भनेरै भए पनि मन बुझाइदिनु हुन्थ्यो मेरो। कहिलेकाहीँ कसो केही भएको ओरेको बेलामा अहिले गर न, केही काम गर्दै ओर्दैछु भने पनि आएर सघाउने ओर्ने हो, त्यस्तो कुराहरू पनि धेरै याद आउँछ। उहाँले भन्नुहुन्थ्यो क्या मलाई, तिमीलाई यस्तो घर बनाएर राख्छु, यस्तो ठाउँमा लगेर राख्छु, अब मैले गर्नु नसकेकोहरू पछि गर्छु, कमाउनु जाँदैछु। कमाउन त जानुभयो तर पैसा चाहिँ कहिले पनि पठाउनु भएन, बरु यहीँदेखि हामीले ऋण खोज्दै खोज्दै पठाइदिउँ। सायद अहिले जहाँसम्म लाग्छ त्यही गरेर पठाउनु भयो होला, अहिलेसम्म छैन।
एउटा श्रीमान भएको कर्तव्य निभाउनु भएको छैन अहिलेसम्म, छोरा मात्रै दियो, छोरा पाउने मात्रै कर्तव्य निभाउनु भयो।
हजुर, हो, हजुर। छोरा त भयो, बाउ बन्ने कर्तव्य चाहिँ निभाउनु भयो, तर मेरो बुढी छ, म चाहिँ एउटा श्रीमान हो भन्ने कर्तव्य चाहिँ कहिले निभाउनु भएन। तर मैले चाहिँ मलाई जहाँसम्म लाग्छ मेरो बुढापट्टिको घर फ्यामिलीले मलाई जस्तो सोच्नुहुन्छ सोच्नुहोस्, मैले चाहिँ तर पुरा बुहारी भएर फर्ज निभाएको थिएँ, सबैजनाको अगाडि इज्जत गरेर बोल्ने ओर्ने गरेको थिएँ। मेरो घर फ्यामिलीलाई म कस्तो लाग्थ्यो के लाग्थ्यो, अझै पनि मलाई मेसेजहरू गर्नुहुन्छ उहाँको घर फ्यामिली सबैजनाले गर्नुहुन्छ। गर्नु न भन्ने उहाँको आमाले जन्म दिने आमा त सायद अब उहीँ सपोर्टमै हुनुहुन्छ अझै पनि होला जहाँसम्म मलाई लाग्छ। फोन उठाउनुहुन्न अहिले, मैले फोन गर्दा भिडियो चाहिँ सेयर गरिदिएको थिएँ, सायद हेर्नु भएको छ। दुईचोटि फोन गर्नुभएको थियो, मैले फोन गर्दा उठाउनु भएन। अब सायद कन्ट्याक्टमै हुनुहुन्छ होला तपाईँको छोरा होइन, छोरा भन्नु भाइ दाइ भाइहरू कन्ट्याक्टमै हुनुहुन्छ होला, भनिदिनु बुहारी कुरेको छ भनेर। अब तपाईँहरूलाई त अब म कस्तो लाग्थ्यो, मैले चाहिँ तपाईँहरूलाई अब राम्रै व्यवहार गरेको थिएँ, त्यो छोडेर जाउँला, बुढा छोडेर अर्कोतिर रमाउला भनेर सोचेर कहिले पनि तपाईँहरूको घरमा आएको थिइनँ म। जिन्दगीभरसम्म तपाईँहरूकै घरमा बस्छु, कमारी भएर घर रुँगेर व्यवहार धारेर बस्छु भन्ने सोचेर आएको थिएँ। अहिले यहाँ आएर एउटा नानीको आमा भएर बेचल्ली भएर बस्नु परेको छ माइतमा आएर। अब के गर्नु, कहिले आउनुहुन्छ तपाईँहरू, छिट्टो आउनु होला। एउटा छोरी मान्छेको पीडा कस्तो हुन्छ अब जो पर्छ त्यसलाई थाहा हुन्छ। मिडियामा आएर मैले भिडियो बनाएँ, तपाईँहरूले कमेन्ट पनि मिडियाको मान्छे बोल्नु जान्दैन के के भनेर कमेन्ट गर्नुहुन्छ, खालि माइक ठड्याउनु जान्दछ भन्नुहुन्छ। त्यो होइन, मैले पीडा भएर म मिडिया भएसम्म आएको हो। तपाईँहरूलाई जो पर्छ त्यसपछि थाहा पाउनुहुन्छ। तपाईँहरूलाई अहिले ममा जो बितिरहेछ तपाईँहरूलाई बितेको छैन होला सायद, त्यही भएर तपाईँहरूले यस्तो कमेन्टहरू गर्दै हुनुहुन्छ। नगरिदिनु होला यस्तो कमेन्टहरू, बरु खोज्नुको लागि साथ सपोर्ट सेयर गरिदिनु होला, यस्तो नगरिदिनु, बेइज्जत हुने काम नगरिदिनु मिडियावालाहरूको पनि। मैले केही सहयोग हुन्छ कि, मेरो बुढा भेटिन्छ कि, मेरो नानीको बाउ भेटिन्छ कि। अब आमालाई छोरा त चाहिएको छैन होला सायद, त्यो जहाँ जाओस् जाओस् भन्नुभएको छ। एकचोटि मैले मिडियामा आएर भन्दा पनि
छोरा जहाँसुकै जाओस्, जेल परे पनि परोस्, मलाई मतलब भएन भन्नुभएको छ। मलाई र मेरो बच्चाको लागि चाहिँ खाँचो थियो। अझ मलाई भन्दा पनि मेरो बच्चालाई धेरै सोचिदिएको भए हुन्थ्यो। बच्चा चाहिने बेलामा तपाईँलाई चाहियो, अहिले यसरी बेचल्ली भएर नहिँडिदिनु होला। मेरो छोराको बिजोग हुन्छ। जन्माउनुको लागि त अब मैले जन्माएँ, तपाईँले अब होइन खुट्टा टेकाउने काम गरिदिनु होला। पछि गएर भविष्यमा तपाईँ जस्तो यसरी दुईवटा बुढी बिहे गर्ने नबनाइदिनु होला। आमा बाउको बिजोग हेरेर छोराछोरीले पनि बा त्यस्तै गर्छ कि, त्यसो नगरिदिनु होला। तपाईँ आइदिनु, छोरा सम्हालिदिउँ, सम्हालेर बसौँ। हाम्रो छोरा हामीले सम्हालेर बस्नुपर्छ। पछि गएर हामी जस्तै हुन्छ कि बा अलग अलग बस्ने, अर्काको केटी लिएर हिँड्ने, अर्काको बुढीतिर जाने हुन्छ कि। छोरा सोचेर भए पनि आइदिनु। मेरो सौता हजुरलाई पनि, तपाईँले पनि मेरो बुढा पठाइदिनु। जति रमाइलो इन्जोय गर्नुभयो, जे गर्नुभयो गर्नुभयो होला, गरिसक्नुभयो भने आउनु, गर्नु सक्नुभएको छैन भने पनि अझै इन्जोय गर्दै बस्नु होला। पछि फेरि अझै अझै भिडियो आएपछि कडाभन्दा कडा कारबाही गर्छु। हेर्दै जानु तपाईँहरूले। लुकेरै बस्नु छ भने पनि लुक्नु, कति दिनसम्म लुकेर बस्नुहुन्छ र कति चाहिँ इन्जोय गर्नुहुन्छ होला। मर्ने बेलामा त आउनुहुन्छ होला सायद। तपाईँहरू दुवैजनाको बाबुआमा पनि नेपालमै हुनुहुन्छ, कतातिर हुनुहुन्छ भन्ने त त्यति धेरै थाहा चाहिँ छैन, अलिअलि चाहिँ थाहा छ।
अलिकति तपाईँको कुरा रोकेँ कि तपाईँको सौतालाई श्रीमानसँग भाँडाकुटी खेल्न रहर अझै पुगेको छैन भने अझै रहर पुरा गर्नु भन्नु खोज्नुभएको, अझै पुरै रहर पुरा गर्नु।
हजुर, अझै रहर पूजा गर्नु होइन। मर्नुभन्दा अगाडि त अब आफ्नो जो छोराछोरीहरूले पनि आफ्नो बाआमा त खोज्छ नि त होइन। आफ्नो बाआमा खोजेर भए पनि एकचोटि न एकचोटि त आउनुहुन्छ होला नि त, थाहा हुन्छ होला नि त मेरो छोराछोरी यस्तो भयो भने उहाँको बाआमालाई पनि। अब मर्नुभन्दा अगाडि नेपाल आउनुभएछ या नेपालतिर घुम्नु फिर्नु भएछ भने पनि म पक्र्न सक्छु हजुरहरूलाई। जुनै देशमा भए पनि अब पक्र्न त सकिहाल्छु, तैपनि
तर तपाईँले चाहिँ उनीहरूको इच्छा चाहना, इच्छा आकाङ्क्षाहरू अझै पुरा गरेर भरिपूर्ण गरेर पुरा गरेर चाहिँ आओस् भन्नु खोज्नुभएको।
अझै धेरै। हजुर हजुर हजुर
अझै तपाईँको सौता श्रीमानसँग अझै मजाले अङ्गलमा खेलिरहोस् भन्नु खोज्नुभएको।
हजुर हजुर, अझै धेरै अलिअलि भिडियो त हाल्नै भएको छ, देखाउनै भएको छ।
त्यो
अझै तपाईँहरू हजुर भिडियो बनाएर हाल्दा नि हुन्छ तपाईँहरूले।
अझै फुल मस्ती गरेर, अझै फुल मस्ती गरेर मात्रै आओस् होइन, चाहना पुरा गरेर आओस् भन्नु खोज्नुभएको।
हजुर हजुर पुरै। हजुर।
पक्कै पनि दर्शकवृन्द हेर्नुहोस्, यी नानी, यी श्रीमती भनौँ उहाँ श्रीमानको श्रीमतीको यी कुराहरू सुनेर यहाँ हामी मात्र छैनौँ, यहाँ सबैजना हेर्ने दर्शीहरू पनि हुनुहुन्छ। उहाँहरूको आँखाभरि आँसु आँसु भयो, गहभरि आँसु बोकेर यहाँ वरिपरि हेरिराख्नु भएको छ हामीलाई है। हामी दुईजना मात्र छौँ न। हाम्रो क्यामेरामा हाम्रो एफडिसी अनलाइन टिभीका सञ्चालक तथा ओनर चन्द्रमान राई हुनुहुन्छ, उहाँको पनि आँखाबाट आँसु झरिरहेको छ भने यतापट्टि हुनुहुन्छ दर्शीहरू हुनुहुन्छ, परिवारका दर्शीहरू फाल्टो चाहिँ धेरैजना हुनुहुन्छ, उहाँहरूको आँखाबाट आँसु तप तप चुहिरहेको छ। यी श्रीमतीको सोझी एउटा गाउँकी छोरीको भित्र मनका गहहरू, मनका चाहिँ पीडाहरू पोख्दै जाँदा यति भावुकले बोल्नुभएको छ, सबैको आँखाबाट आँसु रसिरहेको छ। हेर्नुहोस्, तपाईँको श्रीमानको नाम के हो?
मनिष रसाइली।
मनिष रसाइली। मनिष रसाइली हेर्दै हुनुहुन्छ होला, तपाईँको श्रीमतीको आँखाबाट तप तप आँसु चुहिरहेको छ। यो पाप र ती अबोध छोराको पापले तपाईँको जीवनमा कहिले पनि राम्रो हुँदैन। हेर्नुहोस्, एउटा मानिस भएर मानवता देखाउनुहोस्, पाप नगर्नुहोस्। तपाईँको जस्तै जिन्दगी हो यी चेलीको पनि, अझै छोराको भविष्य बनाउनु त बाँकी नै छ, डल्लै छ। पढाउनु, लेखाउनु, खुवाउनु। हेर्नुहोस्, उहाँ एउटा खानुको लागि पनि समस्या छ अहिले, छोरा कसरी पढाओस्। उहाँको घरसम्मै पुगेको छौँ हामी, हेरेको छौँ त्यहाँको अवस्थाबारे। उहाँ ग्यास नभएर दाउरा खोजेर एउटा बाँसको सिता छिता भेला पारेर भात पकाएर खान्छिन्। हेर्नुहोस्, तपाईँभन्दा कति बुझ्ने, तपाईँभन्दा 10 गुणा, 20 गुणा, 30, 40, 50 गुणा धेरै बुझ्ने रहेछन् यी श्रीमती तपाईँको। तपाईँले यी श्रीमती पाउनु भनेको तपाईँको निधारमाथि श्री मनिष लेख्नु हो। अहिलेसम्म श्री छैन रहेछ, छैन रहेछ। हेर्नुहोस्, तपाईँको श्रीमती पाउनु भनेको श्री लेख्नु भनेको हो। तपाईँ जहाँसुकै लुक्नुहोस्, तपाईँ सम्पर्कमा नआइन्जेल, मेलमिलाप नगरिन्जेल, तपाईँको श्रीमती भएको ठाउँमा नआइन्जेलकन हामी तपाईँलाई खोजिरहेको छौँ। हामी मात्र होइन, प्रहरी प्रशासनले पनि खोजिरहेका छन्, हामी पनि खोजिरहेको छौँ। तपाईँको भिडियो हप्ताको एउटा जुन एउटा शाहरुख खान शैलीमा, एउटा फिल्मी शैलीमा टिकटक बनाउँदै रमाउँदै गर्नुभएको छ नि, तपाईँको चाहिँ कान्छी भनौँ या तपाईँको खेलाउना खेलिरहेका हजुर गुडियासँग होइन, देख्नुभयो होला नि कसरी नाचिरहेको थियो, देख्नुभयो नि तपाईँले?
गुडिया गुडिया। हजुर हजुर, सबै देखेरै हजुरहरूलाई देखाएको।
सेम फिल्मी शैलीमा है कि हिरोै हो तपाईँको श्रीमान?
हजुर। खै उता हिरो कि होइन, अर्को चाहिँ हिरो नि।
तपाईँसँग कहिले टिकटक बनायो त्यसरी?
लजाउनुहुन्थ्यो पहिले पहिले, बनाऊँ न भन्नु भने हे पर्दैन है भन्नुहुन्थ्यो।
पर्दैन।
हजुर।
तर अर्को केटीसँग त फिल्मी शैलीमा हिरो जतिकै मोडल जतिकै बनिएर टिकटक बनाउँदो रहेछ नि त होइन?
हजुर, पहिले मैले भिडियोहरू बनाऊँ भन्दा चाहिँ होस् नबनाउने भन्नुहुन्थ्यो। अनि अब हाम्रो एनिभर्सरीहरू आयो र भने पनि उहाँलाई थाहा नहुने, अनि मैले भन्दा ओर्दा थाहा हुने, अनि फोटो भिडियो केही हाल्नु भएन। अब अहिले त युग नै यस्तो छ, फोटोहरू हाल्ने ओर्ने, पहिले अर्कै थियो भने अहिले यस्तो छ होइन, फेसबुक अथवा
आज पनि तपाईँ त मेकअप नगरिकन आउनुभएछ होइन?
हजुर।
लिपस्टिक चाहिँ हल्का लाउनु भयो, गाजल लाउनु भएन, पाउडर लाउनु भएन।
हजुर।
हेर्नुहोस् कतिसम्म सिम्पल छ श्रीमती, लिपस्टिक मात्रै थोरै थोरै लगाएको देखिन्छ। हेर्नुहोस्, यस्तो सिम्पल श्रीमती र यति बुझ्ने यति ज्ञानी श्रीमती पाउनु अघि नै भने मनिषको अगाडि श्री लेखेको हुन्छ, तर अहिले बुझ्दै जाँदा त्यो श्री हटिसक्यो जस्तो छ, आफै बुझ्नु होला यति भन्दाखेरि। र एउटा गाउँको छोरी चेलीलाई यतिसम्म धोका पनि नदिनु है। जानी जानी बुझी बुझी नै अर्कै केटीसँग चाहिँ रमाएको देखिन्छ यहाँनिर। श्रीमतीले थाहा भई थाहा भई पनि अर्कै केटीसँग हाँसेको डुलेको खेलेको देखिन्छ यहाँनिर। त्यो पनि नाङ्गै भिडियो दुईजना सुतिरहेको भेट्दा पनि अहिलेसम्म श्रीमतीले केही पनि भनेको छैन, भागिसकेपछि मात्र खोजी गरिरहेको छ। त्यत्रो प्रमाणहरू भेट्दा पनि श्रीमतीले केही पनि भनेको छैन। प्रशासनसम्म कानुनसम्म जाँदा पनि सँगै भेट्नु पर्यो। कस्तो सँगै भेट्नु पर्यो? भिडियोमा त रहेछ त होइन, भिडियोमा त रहेछ त, सँगै सुतेको सँगै बसेको, त्यो त एआईले बनाएको हो या एडिट गरेको त्यो त थाहा पाइहालिन्छ। त्यतिसम्म भेट्दा पनि कानुनले पनि अहिलेसम्म न्याय दिएको छैन है। तपाईँहरूले चाहिँ कमेन्टमा हरेक किसिमको लेख्नुहुन्छ है। आज यी पछाडिएका यी चाहिँ पीडामा चाहिँ श्रीमानले पीडा दिएका को आवाज कसरी निकालिदिने त? तपाईँहरू युट्युबे भनेर भन्नुहुन्छ हामीलाई। हेर्नुहोस्, प्रशासनसम्म जाँदा पनि प्रशासनले सँगै भेटेको पर्यो, भेट्नु पर्यो भनेर भन्नुभएको छ। तर भिडियो त रहेछ त सँगै भेटेको, र पनि किन कानुनको दायरामा कानुनी कारवाही भइरहेको छैन है? आज अलिकति चाहिँ म योभन्दा अगाडिको भिडियोमा पनि भन्छु, योभन्दा अगाडिको भिडियोमा हाम्रो अहिलेका रासपाका प्रधान गृहमन्त्री सुदन गुरुङज्यूले भन्नुभएको थियो चाहिँ बुढाबुढीको मुखमा माइक तेर्साएर बोल्ने होइन, माइक तेर्साएर बोल्ने भनेको श्रीमान श्रीमतीको कुरा किन लिएको मिडियाकर्मीले? किन ल्याउनु भएको त्यस्तो? किन माइक तेर्साउनु भएको? यो जतिको यो यसरी गर्नु भनेको, यसरी चाहिँ माइक तेर्साउनु भनेको माइक बन्दुकको गोली हाने जतिको हो भनेर हाम्रो गृहमन्त्री सुदन गुरुङले भन्नुभएको थियो भने त्यसमा कमेन्ट गर्नुभएको थियो, एकदम सही प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, एकदम सही कुरा गर्नुभयो, राइट। अब यो युट्युबर खेल खतम, अब कामै पाएन, अब के गर्छ त भन्ने कमेन्ट गर्ने, एकदम ओके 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 भन्ने र युट्युबर भनेर गाली गर्ने, चाहिँ पत्रकार भनेर गाली गर्ने धेरैको कमेन्टमा देखियो। अब जागिरै जाने पऱ्यो, अब कामै नपाउने पऱ्यो युट्युबरले। धेरै तरिका छ हामीले पैसा कमाउने, चाहिँ आफ्नो परिवारलाई सुख शान्ति गरेर राख्नुपर्ने। यही माइक तेर्साएर मात्रै हाम्रो पेट भरिएको छैन, हरेक कामहरू छ जान्नु पर्यो गर्नको लागि। यसमा मात्रै हामी एउटा अन्यायमा परेका चेलीहरूको चाहिँ न्याय पाओस् कि न्यायालयसम्म पुगोस्, न्यायालयसम्म जानुको लागि आवाज मात्रै हामी उठाइरहेका छौँ। हेर्नुहोस्, भोलि गएर गृहमन्त्रीज्यूले यस्तै यस्तै पछाडि परेका, यस्तै यस्तै सोझी श्रीमती, गाउँको श्रीमती, बोल्न नजाने श्रीमती, कानुनले पनि न्याय दिलाउन गाह्रो मान्ने श्रीमतीहरूको सुदन गृहमन्त्री सुदन ज्यूले यो चाहिँ कानुन ल्याओस् त। भोलि गएर यस्तै यस्तै हराएका श्रीमतीहरू श्रीमानहरूलाई कानुनीको दायरामा ल्याओस्, कारबाही गरोस् र कहाँ छ भाएका खोजी खोजी ल्याओस् त। हामी जस्तो युट्युबेको त आउनु परेन त, हामीले भिडियो गर्नु परेन, हामीले खोज्नै परेन, हामी आनन्द बसौँ, हाम्रो काम कार्य अरू काम कार्य गरौँला होइन। अर्काकै बुढीको चाहिँ मुख अगाडि बुम राखेर मात्रै हाम्रो पेट भरिँदैन होला है। हामीले पनि आउँछ बेल्चा चलाउनु, हामीले पनि आउँछ ढुङ्गा कुट्नु, हामीले पनि आउँछ गिटी बोक्नु, हामी त्यही किसान काम गरेर खाउँला, दिमागले भ्याइन्जेल गरेर खाउँला। हामी एउटा न्यायालयसम्म चाहिँ यी यस्तै यस्तै चाहिँ देखि देखि पीडामा परेका, देखि देखि श्रीमानले जाने बुझी बुझ पचाइ पचाइ श्रीमतीलाई ढालेका, श्रीमतीलाई यसले त के गर्नु सक्दैन, बोल्नु सक्दैन भनेर हेपेर अन्याय गरेकाको आवाज चाहिँ हामीले चाहिँ न्यायालयसम्म पुगोस् भन्ने आवाज उठाएर हिँड्ने मान्छे हो हामी। त्यसरी हामीले नभन्नु होला, कमेन्ट नगरिदिनु होला। भोलिको दिन सुदनजीले चाहिँ उहाँहरूको पछाडिएका बोल्नु नजान्नेका आवाज निकालिदिएर श्रीमान श्रीमती हराएका खोजिदिनु भयो भने, त्यो कानुन लियो भने हामी यो काम गर्दैनौँ भनेर म हजुरहरू समक्ष भन्न चाहन्छु। र अब हामी अन्तिममा छौँ होइन।
हजुर।
तपाईँको श्रीमान नभेटिन्जेलसम्म हामी पक्कै पनि भिडियो गर्नेछौँ, तपाईँको श्रीमानलाई हामी खोजेर ल्याउने नै छौँ होइन। हामीले मात्रै प्रशासनले पनि खोजिरहेको छन् होइन। भोलि कारबाहीमा पर्छन्, त्यो भिडियो छ भने त पक्कै पनि कारबाहीमा पर्छन् उनीहरू होइन।
हजुर। हजुर।
कानुन अनुसारको कारबाही त उनीहरूले भोग्नुपर्ने हुन्छ। र अब खेलिसकेपछि आओस् भन्ने तपाईँको कुरा हो होइन।
हजुर।
ल ठिक छ। दर्शकबिन, पक्कै पनि श्रीमानको नाम के भन्नु, श्रीमानको नाम मनिष रसाइली, उहाँको खेलाउने गुडियाको नाम
मनिष रसाइली। गुडियाको नाम अञ्जली विश्वकर्मा।
अञ्जली विश्वकर्मा। नाम त यस्तो दामी छ, यस्तो दामी छ, तर तपाईँले नाम जस्तै काम पनि गर्नु पर्यो। तपाईँहरू चाँडैभन्दा चाँडै सम्पर्कमा आउनुहोला। तपाईँलाई कसैलाई कुट्ने मार्ने होइन, आफ्नो आफ्नो जिन्दगी हो, स्वतन्त्रताले बाँच्नु पाउनुहुन्छ, जिउनु पाउनुहुन्छ है। तर यहाँ आएर हामी सबैजना बसेर मेलमिलाप गर्नुपर्छ, कुन तरिकाले चाहिँ मिल्ने, कुन तरिकाले भनेर त्यहाँका छरछिमेकी, त्यहाँका वडा अध्यक्ष, प्रहरी प्रशासनसँग बसेर छलफल गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। लुकेर समस्याको समाधान हुँदैन। तपाईँले लुक्नुभयो भने जसरी पनि हामी तपाईँलाई भेटाउने छौँ, लुकेर कामै छैन। त्यस कारणले तपाईँहरूको भिडियो नआउनको लागि, तपाईँलाई सामाजिक सञ्जालमा नदेखिनको लागि चाँडैभन्दा चाँडै सम्पर्कमा आउनुहोला भन्दै अर्को भिडियो फेरि पनि लिएर आउने नै छु भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।